4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी गतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर प्रधानमन्त्री ओली हिजो स्वदेश फिर्ता। नेपालको अन्तर्राष्ट्रिय छविलाई उजागर गरेको दावी। प्राकृतिक विपदको पूर्व तयारीमा लाग्न आवश्यक रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। प्राकृतिक विपदबाट 215 जना नागरिकले ज्यान गुमाएको प्रति दुःख व्यक्त। प्राकृतिक विपत्तिका कारण काठमाडौँबाट बाहिर जाने धेरैजसो राजमार्ग अवरुद्ध। अवरुद्धका कारण चाडपर्व अग्रिम टिकट बुकिङ बन्द गर्ने यातायात व्यवसायीको तयारी। हिजबुल्लाह समूह विरुद्ध इजरायलद्वारा स्थलगत आक्रमण सुरु। हिजबुल्लाहले बनाएका रकेट लन्चर तथा भौतिक संरचना ध्वस्त पार्ने तयारी। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत तेस्रो खेल नेपाल र क्यानाडा बीच हुँदै। खेल नेपाली समय अनुसार राति 9:45 बजे किङ सिटीमा सुरु हुने। अब समाचार विस्तारमा। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण उपलब्धिमूलक भएको निष्कर्ष निकालेको छ। होटल बसेरामा बसेको सचिवालय बैठकले पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा नेपालीको छविलाई उजागर गरेको महासचिव शङ्कर पोखरेलले बताउनुभयो। प्रधानमन्त्रीको अमेरिका भ्रमण उपलब्धिमूलक रहेको बताउनु भएको छ। औपचारिक र अनौपचारिक भेटले नेपालको छविलाई अन्तर्राष्ट्रिय स्तरमै उजागर गर्ने काम भएको महासचिव पोखरेलले बताउनु भएको छ। उहाँले त्यसमा नेपालको प्रतिष्ठालाई वृद्धि गर्ने कुरामा भ्रमण उपलब्धिमूलक रहेको निष्कर्ष बैठकको रहेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर हिजो स्वदेश फर्किनु भएको थियो। यसैबीच आज बसेको एमालेको सचिवालय बैठकले पार्टीका तर्फबाट 50 लाख रुपैयाँ सहित सांसदहरूको 15 दिनको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। सचिवालय बैठकले पार्टीका तर्फबाट 50 लाख रुपैयाँ सहित सांसदहरूले 15 दिनको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने निर्णय गरेको सञ्चार मन्त्री समेत रहनुभएका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। रक्षा मन्त्री मानवीर राईले विपद परेको स्थानको समयमै पहिचान गर्न नसक्दा मानवीय क्षति भएको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री राईले विपदको बेलामा नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको बताउनु भएको हो। उहाँले कतिपय अवस्थामा विपद परेकाहरूले आफू कुन स्थानमा छु भन्नेसम्म जानकारी राख्न नसक्दा, हेलिकप्टरलाई सही सूचना दिन नसक्दा समयमै उद्धार हुन नसकेको बताउनुभयो। उहाँले नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधि भएको ठाउँमा उद्धार गर्न सहज भएको, तर प्रहरी जनप्रतिनिधिको उपस्थिति नभएको ठाउँबाट समन्वयको अभाव हुँदा उद्धारमा चुनौती थपिएको बताउनुभयो।
अझ सबभन्दा अप्ठ्यारो चाहिँ यो जहाँ चाहिँ सुनकोशी र यो रोसी खोला जहाँ गहिरो छ, बादल छ, त्योभित्र हेलिकप्टर तुरुन्तै जान नसक्ने। फेरि त्यहाँको मान्छेहरूले त्यहाँ जो चाहिँ विपदमा परिरहेका छन्, जो विपत्तिमा परेका मानिसहरूले पनि प्रहरी नपुगेका ठाउँहरूमा पुग्न नसकेका, त्यसपछि गएर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन हुन नसक्दाखेरि कुन ठाउँमा म छु, त्यहाँ हेलिकप्टर बस्न सक्छ कि सक्दैन, सानो हेलिकप्टर कि सानो हेलिकप्टर, ठुलो हेलिकप्टर भन्ने कुरा पहिचान हुन नसक्दाखेरि कहाँ उद्धार गर्ने, हेलिकप्टर ठाउँ खोज्दै जाँदाखेरि पनि कतिपय समयहरू व्यतीत भएको। यसले गर्दाखेरि जहाँ स्थानीय तहको जनप्रतिनिधि विशेष गरी वडा अध्यक्ष सदस्यहरू र प्रहरी पुगेका ठाउँमा एकदम सजिलो भएको छ। लोकेसन ठ्याक्कै हेलिकप्टर कहाँ आउने, कतिजना मान्छे छ, कुन खालको वृद्ध छन्, बिरामी छन्, के छन्, घाइते छन्, ती कुराहरू चाहिँ हामीले स्थानीय तहहरू साँच्चै महसुस, मलाई अहिले एकदम धेरै महसुस भएको छ कि स्थानीय वडा अध्यक्षहरू, स्थानीय गाउँपालिका, स्थानीय नगरपालिकाहरूको वास्तवमा ठुलो भूमिका हुँदो रहेछ। र प्रहरी साथीहरू पुगेर जहाँ प्रहरी साथीहरू नपुग्दासम्म कुन लोकेसनमा छु, कुन गाउँपालिकाको कुन वडामा छु, कुन टोलमा छु भन्नेसम्म त्यहाँको मान्छेहरूले, त्यहाँ विपदमा परेका मान्छेहरूले पहिचान नगर्न नसक्दा पनि कतिपयको ज्यान गएका छन्।
उहाँले नेपाली सेनाले विभिन्न स्थानमा अलपत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेको जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नीतिगत रूपान्तरणमा इतिहासमै कुनै पनि मन्त्रीले नगरेको काम गरेको दावी गर्नुभएको छ। आज मन्त्रालयमा नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघको ध्यानाकर्षण पत्रपछि बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले इतिहासमै अर्को कुनै मन्त्रीले नगरेको प्रयास आफूले गरेको भन्दै अहिले नीतिगत रूपान्तरणमा निकै ठूलो प्रयास भइरहेको बताउनुभयो। उहाँले आउने हिउँदे अधिवेशनमा पर्यटन मन्त्रालयबाट जाने ऐनहरूको लाइन लाग्ने जिकिर गर्नुभयो। उहाँले संस्कृति नीति तयार भइरहेको, पर्यटन नीति, समसामयिक नीति तयार भइरहेको बताउनुभयो। हवाई नीति, नियामक निकाय र सेवा प्रदायक निकायको विधेयक पनि अघि बढाउने जानकारी दिनुभयो। उहाँले आन्तरिक उडानमा दुर्घटनामा पर्ने र अन्तर्राष्ट्रियमा दुर्घटनालाई लिएर समायोजन, एकरूपता र न्यायोचित बनाउने गरी बीमा सम्बन्धी ऐन ड्राफ्ट गरिरहेको बताउनुभयो। गैर सैनिक हवाई उड्डयनको विधेयक पनि तयार गरिएको बताउनुभयो।
नीतिगत रूपान्तरणमा निकै ठुलो प्रयास, मलाई लाग्छ अब मैले चाहिँ घमण्ड गरे जस्तो हुन्छ, इतिहासमै अर्को कुनै मन्त्रीले नगरेको प्रयास मैले गरेको छु नीतिगत रूपान्तरणका लागि। मैले चाहिँ अब अहिले ऐनहरू यो आउने हिउँदे अधिवेशनमा चाहिँ हाम्रो पर्यटन मन्त्रालयबाट जाने ऐनहरूको चाहिँ लाइन लागेर ऐनहरू जाने गरी हामीले तयारी गरेका छौँ। संस्कृति नीति तयार हुँदैछ, त्यसै गरी पर्यटन नीति, समसामयिक नीति तयार हुँदैछ, हवाई नीति तयार हुँदैछ। नियामक निकाय र चाहिँ यो सेवा प्रदायक निकायको विधेयकलाई चाहिँ असफल बनाउने खालको विभिन्न खालको काम बिचमा भएको हुनाले मैले जे जस्तो अवस्थामा छ खोजौँ, खोजेर चाहिँ पठाइहालौँ भनेर अहिले मन्त्री परिषदको विधेयक समितिमा छ। यो संसद अस्ति चलि नै राखेको भए अस्ति नै संसदमा गइसक्थ्यो, संसद चाहिँ अहिले रोकिएको हुनाले त्यो विधेयक समितिबाट फाइनल भएर हामी चाहिँ त्यो अधिवेशनको सुरु भएको पहिलो दोस्रो दिनमै हामी लिएर जानेवाला छौँ। यो डोमेस्टिक फ्लाइटमा चाहिँ एक्सिडेन्टमा पर्ने र इन्टरनेसनल पर्नेका बिचमा यो बिमाकामा चाहिँ ठुलो एकदमै ठुलो अन्तर थियो। त्यसलाई समायोजन गर्ने गरी, एकरूपता गर्ने गरी र न्यायोचित बनाउने गरी चाहिँ त्यो बिमा सम्बन्धी ऐन चाहिँ हामीले ड्राफ्ट गर्दैछौँ। अर्को हवाई उड्डयन, गैर सैनिक हवाई उड्डयनको चाहिँ विधेयक पनि तयार गर्दैछौँ। प्लेनहरू चाहिँ क्र्यास भयो, एक्सिडेन्ट भयो, त्यो जाँच्नका लागि चाहिँ पर्मानेन्ट चाहिँ जाँचबुझ आयोग हुँदो रहेछ अरू देशहरूमा, पर्मानेन्ट जाँचबुझ आयोग गठन गर्न पर्छ भनेर चाहिँ त्यो विधेयक पनि तयार हुँदैछ। पर्यटन ऐन तयार हुँदैछ।
उहाँले पर्यटन ऐन, लुम्बिनी विकास कोषको ऐन र पशुपति क्षेत्र विकास कोषको ऐनमा समसामयिक परिवर्तनसहित तयार गरिरहेको बताउनुभयो। ठूलो नीतिगत र कानुनी रूपान्तरणका लागि प्रयास भइरहेको जिकिर गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विपदबाट धेरै क्षति हुन नदिन पूर्व तयारीलाई जोड दिनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले विपदबाट ज्यान गुमाएकाहरूको दुःखमा सरकारले शोक घोषणा गरेको बताउँदै देशलाई ठूलो जनधनको क्षति भएको बताउनुभयो। उहाँले 125 जना भन्दा बढी हालैको विपदजन्य घटनाहरूबाट नेपालीहरूले ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्दै खोज, उद्धार र राहतमा सरकारले आवश्यक काम गरिरहेको बताउनुभयो। उहाँले विपद खबर गरेर नआउने भन्दै पहिलेबाट पूर्व तयारी गर्नुपर्ने बताउनुभयो। पूर्व तयारी राम्रो भए क्षति कम गर्न सकिने बताउनुभयो।
यो अल अफ सडन हुने हो। त्यसैले अब यो भइसकेपछि यसको तयारी गरेर यो सङ्कट मोचन गर्छु भनेर पनि मिल्दैन। केही क्षति भइसक्छ र धेरै क्षति हुन नदिनका निम्ति हामीले पहिल्यैदेखि तयारी गरेको हुनुपर्छ। अब पछिल्लो समय डाक्टर राजेशले अघि भन्दै हुनुहुन्थ्यो, हामीहरूले भूकम्प आयो, त्यसपछि कोभिड आयो, त्यसपछि महामारीहरू थुप्रै, अहिले हामीले हरेक वर्ष डेङ्गीको सङ्कट भोग्नु परिरहेको छ। यो झाडा पखाला, हैजा, यस्ता अनेकौँ रोगहरू यो क्लाइमेट चेन्जका कारणले, यो पपुलेसन एकदमै धेरै बढेको र त्यसको यथोचित व्यवस्थापन नभएको कारणले, जनचेतना वृद्धि गर्न नसकेको कारणले र प्रकृतिमा धेरै खाले दोहन भएको कारणले यस्ता महामारीहरू, प्राकृतिक सङ्कटहरू हामीले अनेकौँ बेहोर्नु परिरहेको छ र परिरहने निश्चित छ। त्यसैले यसलाई हामीले सङ्कट बेहोर्नुपर्छ, त्यसको सामना गर्नका निम्ति संयन्त्र तयारी अवस्थामा राख्नुपर्छ भनेर हामीले यसको स्थायी व्यवस्थापन गर्न जरुरी छ। अहिले हाम्रा केही संयन्त्रहरू बनेका छन्, संयन्त्र बनेको छ, हामीले प्रष्ट भन्दा त्यो व्यवस्थित छैन, त्यो प्रभावकारी छैन। सङ्कट परेपछि त्यसलाई ठ्याक्कै सक्रिय बनाउने बित्तिकै सङ्कट मोचन हुने स्थिति छैन।
कार्यक्रममा बोल्दै स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले अहिले संघीयताको अभ्यासका क्रममा रहेको भन्दै तीन तहकै सरकारबीच समन्वय गरी काम गर्नुपर्ने जोड दिनुभयो। उहाँले प्रदेशमा पनि राम्रा र ठूला अस्पतालहरू रहेको भन्दै तीन तहका सरकारको समन्वयबाट विपद प्रभावितहरूको उपचारलाई प्रभावकारी बनाउन सकिने बताउनुभयो। केन्द्र, प्रदेश र स्थानीय तहले विपदमा परेकाहरूको उद्धार उपचार हुन्छ भन्ने सुनिश्चित गर्नु नै राज्यको अहिलेको दायित्व भएको बताउनुभयो।
यो जाजरकोटको भूकम्पमा हामीले छिटो गर्न सक्यौँ। केन्द्रबाट जाने भन्ने सम्भव प्राय हुँदैन, त्यो तरिका ठिक पनि होइन। सम्बन्धित क्षेत्रको सबैभन्दा नजिकमा जो छ त्यसैलाई परिचालन गर्ने हो, तर परिचालित हुने मोडालिटी चाहिँ यसले पनि बताउँछ, त्यो मोडालिटी गर्नुपर्ने छ। हामीसँग अब सङ्घीयताको प्र्याक्टिसमा छौँ, प्रदेश छ, प्रदेशका पनि ठुला ठुला राम्रा अस्पतालहरू छन्, त्यहाँ पनि विशेषज्ञ चिकित्सकहरू हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ यो end of this workshop session प्रदेशको सचिवहरूले पनि त्यो कुरा राख्नुहुनेछ। अहिले टाइमको उसले हामीले अहिले नै उहाँहरूको मन्तव्यहरू लिन सकेनौँ, तर यसको अन्तिममा कमिटमेन्ट र हामीले कुराहरू धेरै सुन्नेछौँ। त्यो हिसाबले केन्द्र, प्रदेश र स्थानीय सबैलाई समेटेर साँच्चीकै बिरामी विपदमा मानिस पर्नुभयो भने उहाँको उद्धार र उपचार हुन्छ भन्ने सुनिश्चित गर्नु नै हाम्रो एकमात्र आजको बसाइको उद्देश्य हो भन्दै यसको सफल कार्यान्वयन र यहाँ केही कुरा थप्नुपर्ने, थप गर्नुपर्ने, प्रदेशबाट केही गर्नुपर्ने, you can do, त्यसमा केही पनि छैन थप गर्नलाई।
उहाँले सबै मिलेर विपदबाट बच्ने काममा लाग्नुपर्ने जोड दिनुभयो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले हालै गएको बाढी पहिरो र डुबानबाट प्रभावित परिवारलाई राहत र पुनर्स्थापनको काम तदारुकताका साथ अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। आज समिति बैठकले गृहमन्त्री रमेश लेखकसँग छलफल गरेपछि बाढी पहिरो र डुबानका कारण मुलुकमा भएको क्षतिको विश्लेषण गर्दै यस्तो निर्देशन दिएको हो। हवाई भाडा नबढाउन, अवरुद्ध सडक मर्मत सम्भार गरेर यातायात सञ्चालन गर्न, सडक पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्था गर्न, खाद्य तरकारी र फलफुल आदिको मूल्य बढ्न नदिन र पीडितलाई छिटोभन्दा छिटो राहत दिन नेपाल सरकारको ध्यान आकर्षण गराएको छ। बैठकपछि समिति सभापति रामहरि खतिवड़ाले बताउनु भएको छ। त्यस्तै बैठकले विभिन्न सडकमा अलपत्र परेका यात्रुलाई गन्तव्यमा पुर्याउन पनि सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई अझ प्रभावकारी बनाउने उद्देश्यका साथ सरकारद्वारा गठित स्वास्थ्य बीमा सुधार सुझाव समितिले काम सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयमा गत आइतबार सुझाव समितिको पहिलो बैठक बसेर समितिले सो कार्यक्रमलाई प्रभावकारी बनाउने गरी खाका बनाउने कामलाई अघि बढाएको हो। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि रोडम्याप सहितको सुझाव तयार पार्ने काम सुरु गरिएको समितिका संयोजक डाक्टर शम्भु प्रसाद आचार्यले जानकारी दिनुभयो। स्वास्थ्य बीमा कार्यक्रमलाई सरकारले कुन हदसम्म अघि बढाउन सक्ने भन्ने कुरा पनि सुझावमा उल्लेख गरेको जानकारी दिनुभयो।
मैले मन्त्रीज्यूको चाहिँ आशय के बुझेँ भने उहाँ एकदमै कमिटेड हुनुहुन्छ। उहाँले चाहिँ यो राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ एकदमै प्रायोरिटी दिनुभएको छ र यसलाई कसरी सफल पार्ने भन्ने उहाँको एउटा ठुलो कमिटमेन्ट देखेँ मैले। त्यसले पनि मैले यसलाई हुन्छ भनेर म स्वीकारेको छु। त्यो अनुसार यो कमिटी गठन भएको छ र यहाँले जान्नुभएकै छ कमिटीमा धेरै विज्ञहरू हुनुहुन्छ नेपालको। डाक्टर भगवान कोइराला भयो, त्यसपछि डाक्टर रघुराज काफ्ले हुनुहुन्छ र वरिष्ठ अफिसरहरू पनि हुनुहुन्छ विभिन्न मन्त्रालयका र यहाँको स्वास्थ्य मन्त्रालयको सहसचिव सदस्य सचिव हुनुहुन्छ। मलाई लाग्छ यो जुन एउटा वरिष्ठ एक्सपर्टको लेभलको कमिटी छ त्यसले मन्त्रीज्यूको चाहिँ जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसनलाई पुरा गर्छ भन्ने मैले विचार राखेको छु। यसमा सबैको चासो छ होइन, बेनिफिसियरीको जनताको पनि चासो छ, यसलाई सरकारको पनि चासो छ, यसलाई कसरी प्रभावकारी गर्ने, कसरी यसले प्रत्येक नागरिकलाई चाहिँ स्वास्थ्य सेवा पुऱ्याओस् भन्ने एउटा चाहिँ कमिटमेन्ट छ सरकारको। त्यसले गर्दाखेरि मेरो विचारमा यो कमिटीले एउटा जुन विगतका चाहिँ अनुभवहरू छन्, जुन लेसनहरू छन्, त्यो लेसनलाई लिएर र भविष्यमा कसरी जाने भन्ने किसिमको एउटा कार्यवाही गर्छ होला। र मैले अघि यहाँलाई भनिसकेँ कि नेपालमा बिमा, स्वास्थ्य बिमा प्रोग्रामलाई कसरी कार्य बढी प्रभावकारी बनाएर यसलाई लिएर जाने भन्ने एउटा चाहिँ रोड म्याप जस्तो किसिमको रिपोर्ट आउँछ होला र त्यसले भविष्यमा यसलाई कसरी लाने, के गर्नुपर्छ मात्रै नभएर कसरी लिएर जाने र कुन हदसम्म जाने भन्ने किसिमका कुराहरू डिस्कस गर्छ होला। अब अहिले त भर्खरै सुरु भएको छ यो समिति। अब यसमा सबैजनाको समावेश भएर कुराकानी भएपछि एउटा खाका बन्छ, त्यो खाका अनुसार हामीले अनि त्यसपछि काम गर्न सुरु गर्छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यही असोज 8 गते स्वास्थ्य बीमा सुधारका लागि सुझाव दिने कार्य देशसहित डाक्टर आचार्यको संयोजकत्वमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला, विकास अर्थमन्त्री डाक्टर रघुराज काफ्ले, अर्थ मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र राष्ट्रिय योजना आयोगका सहसचिव, स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक, मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर सरोज शर्मा तथा निजी क्षेत्रका प्रतिनिधिलाई समेत रहने गरी सो सुझाव समिति गठन गर्नुभएको थियो। प्राकृतिक विपदमा सहयोग गर्न भन्दै दलहरूले विपदमा राहत रकम घोषणा गरेका छन्। सत्ता साझेदार दल मात्र नभएर प्रमुख प्रतिपक्षी दलले समेत सहयोगका लागि रकम घोषणा गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेको बैठकले 50 लाख रुपैयाँ जम्मा गर्ने निर्णय गरेको छ। पार्टीको आज बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। सञ्चार मन्त्री समेत रहनुभएका उपमहासचिव पृथ्वी सुब्बा गुरुङका अनुसार सरकारको राहत कोषमा सांसदहरूको 15 दिनको पारिश्रमिक जम्मा गर्ने निर्णय भएको छ। यता सत्ता साझेदार दल नेपाली कंग्रेसको गत आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 50 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेको थियो। कांग्रेसले हरेक सांसदबाट 15 दिनको तलब बापतको रकम सहित पार्टीबाट आन्तरिक संकलन गरेर 50 लाख रुपैयाँ राहत कोषमा जम्मा गर्ने निर्णय गरेको पार्टी प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। यस्तै कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले पनि 711 भन्दा बढी केन्द्रीय सदस्यबाट जनाही 500 रुपैयाँले रकम संकलन गर्ने निर्णय गर्दै सर्कुलर जारी गरेको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारको राहत कोषमा रकम जम्मा गर्ने निर्णय गरेको छ। माओवादीले भने संघ र प्रदेश सांसदहरूको 10 दिनको पारिश्रमिक बापतको रकम संकलन गरेर राहत कोषमा जम्मा गर्ने गत आइतबार बसेको पदाधिकारी बैठकले निर्णय गरेको थियो। यता रासोपाले भने रकम जम्मा गर्ने कुनै तयारी नगरेको बताइएको छ। बिहिबारदेखि परेको पानीका कारण गएको बाढी पहिरोमा परी हालसम्म 217 जनाको निधन भइसकेको छ भने 143 जना भन्दा बढी घाइते भएका छन्। यातायात व्यवसायीले चाडपर्व लक्षित सार्वजनिक बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी गरेका छन्। यातायात व्यवस्था विभागको समन्वयमा यातायात व्यवसायीहरूले गत शनिबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेका थिए, तर बाढी पहिरोले बिग्रिएका सडकमा गाडी चलाउन सकस भएको भन्दै व्यवसायीले बुकिङ बन्द गर्ने तयारी गरेका हुन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले 12 गतेको विपदले बस सञ्चालन हुन नसकेकाले बुकिङ बन्द गर्ने तयारी गरेको बताउनुभयो। आजै सरकार पक्षसँग छलफल गरेर बुकिङ बन्द गर्ने उहाँको भनाइ छ। आफूहरू बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने पक्षमा रहेको भन्दै उहाँले हिजो 2 बजे गएका गाडी स्वयम्भू, कलङ्की र नागढुङ्गामै रहेको भन्दै बुकिङ गरेर मात्र नहुने बताउनुभयो। धेरै यात्रुहरूले 17 असोजदेखि टिकट बुकिङ गरिसकेका छन्। बस सञ्चालनबारे के गर्ने भन्ने विषयमा पनि आजको छलफलबाट निष्कर्ष निस्किने वरिष्ठ उपाध्यक्ष सिटौलाले बताउनुभयो। असोज 12मा आएको बाढी पहिरोले काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा ठूलो क्षति भएको छ। सडक र पुलमा क्षति हुँदा सवारी साधन सञ्चालन गर्न कठिनाई भएको छ। सोमबारदेखि काठमाडौँ बस पार्कदेखि सवारी साधन सञ्चालन गरिए पनि गन्तव्यमा पुग्न सकेका छैनन्।
अरनिको राजमार्ग भने पूर्ण रूपमा बन्द जस्तै छ। घटस्थापनाको दिनदेखि टिकट लिने गरी अग्रिम बुकिङ खुलाइएको थियो, तर त्यसबेलासम्म बस सञ्चालन हुन सक्ने अवस्था नरहेको यातायात व्यवसायीको तर्क छ। पञ्चवर्षीय गढीमाई मेला सञ्चालन गर्न समिति गठन गरिएको छ। आगामी मङ्सिरमा लाग्ने मेलालाई सभ्य भव्य बनाउन महागढीमाई नगरपालिका नगर प्रमुख उपेन्द्र यादवको अध्यक्षतामा 111 सदस्यीय समिति गठन गरिएको हो। समितिको उपाध्यक्षहरूमा मनोज कुमार गुप्ता, रामचन्द्र प्रसाद शाह, रामबाबु प्रताप यादव र कैलाश महतो भएको नवगठित मेला समितिका अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ। समितिको महासचिवहरूमा वीरेन्द्र प्रसाद यादव, नरेश प्रसाद जयसवाल, उपेन्द्र प्रसाद गुप्ता, सचिवहरूमा उमा रावती देवी लहेरिन, नीतिश कुमारी गुप्ता र कोषाध्यक्षमा वीरेन्द्र प्रसाद चौरसिया रहनु भएको छ। समितिको सदस्यमा सबै राजनीतिक दलका प्रतिनिधि, 16वटा पालिकाका प्रमुख र उपप्रमुख रहेका छन्। गढीमाई मेलामा एसिया महादेवलाई अधिकांश ठाउँबाट भेला गर्न तीर्थयात्रीहरू आउने गर्दछन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउनेमा सडक भासिँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। बर्दघाट नगरपालिका 4 दाउने जंगल स्थित खुर्सानी खोलामा सडक भासिएपछि बुटवलबाट काठमाडौँ जाने सवारीलाई पोखरा हुँदै जानको लागि प्रहरीले आग्रह गरेको छ। राजमार्ग ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका निमित्त प्रमुख ईश्वरी अर्यालले दाउनेमा करिब 1.5 फिट सडक भासिएपछि सवारी रोकिएको बताउनु भएको छ। उहाँले तत्काल खुल्ने सम्भावना नभएकाले बुटवलबाट पाल्पा पोखरा हुँदै आग्रह गरिएको छ। सडकको माथिल्लो भागमा पनि चर्किएकाले मर्मत सम्भारका लागि सडक डिभिजन कार्यालय चितवन र बुटवलसँगै समन्वय भइरहेको उहाँले बताउनुभयो। सडक अवरुद्ध भएपछि नारायणगढबाट आउँदै गरेका सवारी साधनलाई दुम्की बास र बुटवल तर्फबाट जाँदै गरेका सवारी साधनलाई बर्दघाटमा रोकिएको छ। काठमाडौँ महानगरपालिका 32 जडीबुटी स्थित निरज दरबार होटलबाट जुवा तास खेलिरहेका 7 जना पक्राउ परेका छन्। होटलका सञ्चालक दोलखा जिरी नगरपालिका 5 घर भई हाल काठमाडौँ काँडाघारी बस्ने 49 वर्षीय अमृत बहादुर कार्की समेत 7 जनालाई हिजो राति प्रहरीले पक्राउ गरेको हो। प्रहरी प्रभाग कोटेश्वरबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 1,19,465 रुपियाँ सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। यस्तै पोखरा महानगरपालिका 32 मजुवाबाट अवैध रूपमा ल्याइएको 5 किलो 690 ग्राम तौलको चाँदीका गरगहना सहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। भारत पूर्वी चम्पारण सुगौली थाना 10 घर भई हाल कास्की पोखरा नगरपालिका 9 नयाँ बजार बस्ने 35 वर्षीय चन्द्रभूषण प्रसादलाई हिजो प्रहरीले पक्राउ गरेको हो। दाङमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान हुन सकेको छैन। 3 पुस्ता बित्नै लाग्दा पनि जग्गाको लाल पूर्जा प्राप्त नभएपछि उनीहरू खिन्न हुन थालेका छन्। एकपटक सरकार परिवर्तनसँगै पटक पटक सरकार परिवर्तनसँगै भूमि आयोग खारेज र आफू अनुकूल गठन गर्ने गरेका कारण भूमिहीनहरूको समस्या समाधान हुने भन्दा पनि झन्झन बढ्दै गएको छ। एक रिपोर्ट।
सरकारले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने उद्देश्यले भूमि आयोग गठन गरेको थियो। तर सरकार फेरबदलसँगै यो आयोग विघटन हुने र सरकारमा सहभागी हुने दलहरूको अनुकूलमा नयाँ आयोग गठन गर्ने गरेका कारण भूमिहीनहरूको समस्या समाधान हुने भन्दा पनि झन्झन बढ्दै गएको छ। अहिलेसम्म विभिन्न नाम दिएर 18वटा आयोग गठन भइसकेको छ। अब 19 आयोग गठन गर्ने तयारी काङ्ग्रेस एमाले गठबन्धन सरकारले गरिरहेको छ। तर राजनीतिक रूपमा भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको समस्या समाधान गर्ने प्रतिबद्धता नआउँदासम्म यो समस्या समाधान हुने अवस्था देखिएको छैन। सरकारले छिटो आयोग गठन गरेर समस्या समाधान गर्नुपर्ने भूमि अधिकार कर्मी रेमन्त चौधरीले बताउनु भएको छ।
यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले चाहिँ जग्गा नपाउनको मुख्य कारण चाहिँ हाम्रो चाहिँ अब सरकार परिवर्तन भइरहेको हुन्छ। सरकार परिवर्तनसँगै चाहिँ हाम्रो चाहिँ आयोगहरू विघटन हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ कामहरू जे जति अगाडि बढेको हुन्छ त्यो पनि रोकिन्छ। अब अहिले चाहिँ हाम्रो चाहिँ बन्न लागेको आयोग भनेको 19औं को आयोग हो। विभिन्न चाहिँ समिति कार्यदलहरू बने, त्यसमा चाहिँ अब सुकुम्बासीले कति थोरै सङ्ख्यामा सुकुम्बासीले पायो भने बढी जसो चाहिँ पहुँचको हिसाबले जसको पहुँच छ ऊ व्यक्तिले चाहिँ प्राप्त गरेको चाहिँ डेटाले देखाउँछ। र अर्को कुरा हाम्रो चाहिँ के छ भन्दाखेरि यो आयोग जुन बनेको छ यसमा चाहिँ हाम्रो चाहिँ तिनवटै सरकारलाई चाहिँ सुकुम्बासी व्यवस्थापनको जिम्मा दिएको छ, जसले गर्दाखेरि अब चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारले गर्ने कामहरू, त्यसपछि प्रदेश सरकार, त्यसपछि सङ्घीय सरकार, त्यो गर्दाखेरि चाहिँ निकै लामो प्रक्रिया। त्यस पछाडि हाम्रो चाहिँ स्थानीय तहलाई नै अधिकार दिएको भए चाहिँ स्थानीय तहबाट चाहिँ त्यो पूर्जा चाहिँ वितरण गर्न सकिन्थ्यो। खास गरेर चाहिँ स्थानीय तहलाई नै थाहा हुन्छ को व्यक्ति चाहिँ सुकुम्बासी हो, को व्यक्ति चाहिँ अव्यवस्थित बसोबासी हो। यसमा चाहिँ अब स्थानीय सरकारले गर्न सक्छ, तर यसलाई चाहिँ गर्दाखेरि चाहिँ तिनवटै सरकारलाई चाहिँ जुन जिम्मा दिएको छ।
दाङमा 77,259 भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबास गर्दै आएका छन्। तर पालिकाहरूले नयाँ तथ्याङ्क सङ्कलनको काम गरिरहेकाले यो सङ्ख्या बढ्ने अनुमान गरेको छ। उता दाङ जिल्लामा 76,307 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले फारम भरेको बताइएको छ। तर यही फारम भरेका मध्ये सबैको जग्गा नापी भएको छैन। स्थानीय सरकार मार्फत जग्गाको निस्सा वितरण गरिएको छ। स्थानीय सरकारको जिम्मेवारीमा रहेका कामहरू भने भइरहेको राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीले बताउनु भएको छ।
हाम्रो राप्ती गाउँपालिकाबाट हामीबाट पहल भएका भूमिहीन सुकुम्बासीहरूको लागि हामी जुन हाम्रो पालिकाले गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने काम चाहिँ हामी प्रक्रिया एकदम अगाडि बढाएका छौँ। किन हामीले निस्सा वितरण गरेदेखि नापजाँच गरेर अहिले चाहिँ प्रविष्ट गरिसकेपछि अहिले पनि एउटा वाराको पुरै भइसकेको छ र बाँकी वाराहरू अझै गर्न बाँकी छ। यो प्रविष्ट भए पनि यो हामीले पालिकाबाट गर्नु काम हामीले तयार पार्ने गरी यो भूमि आयोग गठन भएपछि तुरुन्तै चाहिँ यहाँका फाइलहरू आयोगमा पठाएर उहाँहरूको लाल पूर्जाको लागि पहल कदमी चाहिँ एकदमै छिटो छरितो गर्ने भन्ने हामी आफ्नो ठाउँबाट पहल गरिरहेका छौँ।
हरेक राजनीतिक दलको चुनावी एजेन्डा बन्छ सुकुम्बासीलाई जग्गाको लाल पूर्जा वितरण गर्ने, तर निर्वाचनपछि भने यी मुद्दा ओझेलमा पर्दै आएको देखिन्छ। हरेक पटकको चुनावमा भोट बैंकका रूपमा प्रयोग भएका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई राज्यले अहिलेसम्म लाल पूर्जा नदिनु अत्यन्त दुःखद विषय समेत बन्दै गएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका निवासी दुखराम सार्कीका बुवा अर्काको घरमा कमाया बस्नु भएको थियो। उति बेला मालिकको घरमा बस्ने खाने त्यही हुन्थ्यो। एक धुर जग्गा जोड्न नसकेका दुखीरामको परिवार अहिले ऐलानी जग्गामा घर बनाएर बस्दै आएका छन्। 3 पुस्ता बित्न लाग्दा पनि दुखीरामको परिवारले जग्गाको पूर्जा पाएका छैनन्। जग्गाको पूर्जा नपाएपछि पटक पटक सरकारी निकायबाट दुःख पाएको सार्कीको भनाइरहेको छ। दुखराम जस्ता धेरै भूमिहीन सुकुम्बासीको वेदना एउटै रहेको छ। सरकारले आफूहरूको मुद्दालाई चुनाव जित्ने भऱ्याङ मात्र बनाउने गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्।
हेर्नुहोस्, हामीलाई दुःख भइरहेछ, हिँड्दा हिँड्दा खुट्टा पनि दुखिन लागिसक्यो। अब हामीले गएर लाल पूर्जाको लागि कहाँ गएर अब आवाज उठाउने, कसले जवाब दिने हो? यस्तै गरेर हामीलाई त 3 पुस्ते कटिसक्नु लाग्यो, अझ 5 6 7 पुस्ते चाहिँ हामीलाई कट्नलाई त गाह्रो हुन्छ त। कसले यसको जवाब दिने हो? कसले हामीलाई यस्तो दुःख हुन्छ नि, अब कहाँ गएर माग्ने अब?
अनि जग्गाको पूर्जा दिन्छु दिन्छु भन्दा भन्दा त्यस्तै भए हाम्रो जम्मा 2.5 कट्ठा मात्रै छ। अब गरेर खाने केही छैन, त्यो अब एक महिना पनि खान हुन्न। अब के गर्ने, म मजुर गरेर खाने हो। अब सानो हुँदा कहाँ बस्छु, अब ठुलो भएपछि अब यस्तो त अब खेती किसान गरौँ भने पाइन्न, त्यही सुकुम्बासीमा बस्ने, जति छ त्यही खान्छ मेरो।
प्रायजसो सुकुम्बासीहरू सामुदायिक वन क्षेत्रमा बस्दै आएका छन्। गाउँपालिका क्षेत्रको सामुदायिक वन क्षेत्रमा बढी सुकुम्बासीको बसोबास रहेको डिभिजन वन कार्यालय दाङको रेकर्डमा उल्लेख गरिएको छ। यी क्षेत्रमा बसोबास गरेका सुकुम्बासीहरू दाङ बाहेक द्वन्द्वको समयदेखि छिमेकी जिल्ला सल्यान, रुकुम, जाजरकोट, रोल्पाबाट आएर सामुदायिक वन क्षेत्रमा बसोबास गरेको पाइएको छ। ती क्षेत्रहरूमा राज्यको उपस्थिति कम हुने भएकाले 3 दशकदेखि सामुदायिक वन क्षेत्रमा बस्दै आएको पाइएको छ। वन ऐन अनुसार वन क्षेत्रमा अतिक्रमण गरेर कोही बस्न मिल्दैन।
केही समयको लागि भनेर वन क्षेत्रमा बस्ने तर पछि उठाउन खोज्दा नहट्ने समस्या बल्झिरहने गरेको छ। जिल्ला वन कार्यालयले प्रत्येक वर्ष सामुदायिक वनमा बस्दै आएकालाई हटाउने प्रयास गर्दै आएको छ। वन क्षेत्रबाट खाली गराउन खोज्दा भूमिहीन र सरकारी निकायबीच द्वन्द्व चलिरहेका कारण पनि भूमिहीनको समस्या समाधान हुन सकेको छैन। यस समस्यालाई समाधान गरेर भूमिहीनलाई व्यवस्थित बनाउनेतर्फ पनि सरकारको ध्यान खासै गएको पाइएको छैन। तसर्थ अब पनि पुस्तौंसम्म लाल पूर्जा नपाएका नागरिकहरूलाई सरकारले प्रक्रिया पुर्याएर लाल पूर्जा वितरण गर्ने र बसेको स्थानबाट विकल्पसहित हटाउन सरकारले ढिलाइ गर्नु हुँदैन। जी नेपाल 4K टेलिभिजनका लागि दाङको देउखुरीबाट ओम प्रकाश गुप्ताको रिपोर्ट।
अब अर्थ समाचार। बर्दघाट सर्दी 132 केबी डबल सटिक प्रसारण लाइनको टावर ढलेको छ। पूर्वी पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट नगरपालिका 5 दाउने स्थित खुर्सानी खोलामा सडक भाँसिएपछि त्यसभन्दा माथि रहेको प्रसारण लाइनको टावर ढलेको हो। टावर ढलेपछि चिनिया र नेपाली नागरिकताको साझेदारीमा नवलपरासी बर्दघाट सुस्तापुरको विनय त्रिवेणी गाउँपालिका स्थित सर्दीमा सञ्चालित होङ्सी शिवम सिमेन्टको विद्युत आपूर्ति हिजो साँझ 6:30 बजेबाट बन्द भएको छ। होङ्सीले 132 केबी प्रसारण लाइनबाट सिधै विद्युत आपूर्ति लिइरहेको थियो। उद्योगले 31 मेगावाटको विद्युत भार लोड स्वीकृत लिएको छ। त्यसमध्ये अहिले दैनिक रूपमा 10 मेगावाट लोड लिइरहेको नेपाल विद्युत प्राधिकरणका कावासोती वितरण केन्द्रले जनाएको छ। उक्त उद्योगले मासिक रूपमा 7-8 करोड रुपैयाँ विद्युत महसुल लिँदै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिमेन्ट उद्योगसँग विद्युत पुर्याउन घोषणा अनुसार होङ्सीलाई विद्युत आपूर्तिको लागि बर्दघाट सर्दी 132 केबी 20 किलोमिटर डबल सटिक प्रसारण लाइन निर्माण गरिएको थियो। डबल सटिक मध्ये एउटा सटिक मात्र सञ्चालन चार्जमा रहेको थियो। उद्योगलाई वैकल्पिक व्यवस्था गरी विद्युत आपूर्ति दिने तयारी भइरहेको प्राधिकरण बुटोल ग्रीन महाशाखाले जनाएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मटितेल र हवाई इन्धनको मूल्य घटाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले पठाएको मूल्यसूची अनुसार निगमले नयाँ भाडा तोकेको भए पनि निगमले भने यसपटक मूल्य घटाएको जनाएको छ। गैराती 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा 1 रुपैयाँ, डिजेल मटितेलमा समान 2 रुपैयाँ, हवाई इन्धन आन्तरिकमा 6 रुपैयाँ तथा बाह्यमा प्रति हजार लिटर 45 रुपैयाँले घटाएको जनाएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भारतबाट नेपाली 41 रुपैयाँ बढेर आए पनि मुख्य चाडपर्वलाई लक्षित गरी तत्कालका लागि यथावत राखिएको निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले लेबनानको हिजबुल्लाह समूह विरुद्ध स्थलगत आक्रमण सुरु गरेको छ। यसका लागि इजरायल डिफेन्स फोर्सेस आईडीएफ को 18वटा ब्रिगेड दक्षिण लेबनानको सीमा क्षेत्रबाट अघि बढेको बीबीसीले जनाएको छ। यसअघि इजरायलले लेबनानको राजधानी बेरुत सहितको ठाउँमा हवाई आक्रमण गर्दै आएको थियो। इजरायलले गरेको हवाई आक्रमणमा हिजबुल्लाह समूहका प्रमुख सहित 700 भन्दा धेरै मानिस मारिएका छन्। आईडीएफले 70,000 देखि 1 लाख सैनिक लेबनानको दक्षिणी सिमानामा परिचालन गर्दैछ। इजरायली सेनाले सीमा क्षेत्रमा हिजबुल्लाहले बनाएका रकेट तथा अन्य भौतिक संरचना ध्वस्त पार्ने तयारी गरेको खबर उल्लेख छ। इजरायली सेनाले हिजबुल्लाहका झण्डै 70% यस्ता संरचना ध्वस्त पारिसकेको जनाइएको छ। यसैबीच अमेरिकाले इजरायलको आत्मरक्षाको अधिकारको समर्थन गर्ने बताइएको छ। यसअघि अमेरिकाले लेबनानमाथि आक्रमण सुरु गरेको इजरायललाई युद्धविराममा लागि आह्वान गरेको थियो। अब खेल समाचार। त्रिदेशीय T20 cricket श्रृङ्खला अन्तर्गत तेस्रो खेलमा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दैछ। खेल नेपाली समय अनुसार राति 9:45 बजे किङ सिटीमा सुरु हुनेछ। श्रृङ्खलाको पहिलो खेलमा शनिबार नेपाल घरेलु टोली क्यानाडासँग 14 रनले पराजित भएको थियो। अस्ति भएको आफ्नो दोस्रो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। नेपालले चौथो खेलमा भोलि ओमानसँग खेल्नेछ। हिजो भएको खेलमा ओमानले घरेलु टोली क्यानाडालाई 8 विकेटले हराएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर प्रधानमन्त्री ओली हिजो स्वदेश फिर्ता। नेपालको अन्तर्राष्ट्रिय छविलाई उजागर गरेको दावी। प्राकृतिक विपदको पूर्व तयारीमा लाग्न आवश्यक रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। प्राकृतिक विपदबाट 215 जना नागरिकले ज्यान गुमाएको प्रति दुःख व्यक्त। प्राकृतिक विपत्तिका कारण काठमाडौँबाट बाहिर जाने धेरैजसो राजमार्ग अवरुद्ध। अवरुद्धका कारण चाडपर्व अग्रिम टिकट बुकिङ बन्द गर्ने यातायात व्यवसायीको तयारी। हिजबुल्लाह समूह विरुद्ध इजरायलद्वारा स्थलगत आक्रमण सुरु। हिजबुल्लाहले बनाएका रकेट लन्चर तथा भौतिक संरचना ध्वस्त पार्ने तयारी। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत तेस्रो खेल नेपाल र क्यानाडा बीच हुँदै। खेल नेपाली समय अनुसार राति 9:45 बजे किङ सिटीमा सुरु हुने। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाईँ सँगसँगै।